सप्लिमेन्टहरू प्रयोग गर्न पाइराखेका छौँ र एकदमै स्वास्थ्य महसुस पनि गरिराखेका छौँ। र त्यसै गरी हाम्रो डिएक्सन र हाम्रो डिएक्सन टिममा हुनुहुने हाम्रो अग्रज सर मिस म्यामहरू सम्पूर्णलाई विशेष धन्यवाद दिन चाहन्छु। र हाम्रो प्रमुखमा हुनुहुन्छ स्टार रुबी धनबहादुर गुरुङ सर, त्यसै गरी उपप्रमुखमा हुनुहुन्छ स्टार डायमन्ड रामचरण कुमाल सर, त्यसै गरी संयोजकमा हुनुहुन्छ स्टार रुबी बुद्धिराम कालाथोकी सर, त्यसै गरी सहसंयोजकमा हुनुहुन्छ क्युएसए मिलन शर्मा सर, त्यसै गरी सल्लाहकारमा हुनुहुन्छ क्युएसए सावित्री वस्ती म्याम, त्यसै गरी सहसञ्चालिकामा हुनुहुन्छ सङ्गीता तिलकानी म्याम। सम्पूर्ण टिमलाई म विशेष धन्यवाद दिन चाहन्छु र मलाई एउटा सञ्चालिकाको भूमिका निर्वाह गर्नलाई यो मौका दिनुभएको छ, यसको लागि पनि म विशेष धन्यवाद दिन चाहन्छु। र आजको जुम मिटिङमा जति पनि उपस्थित हुनुभएको छ हाम्रो अग्रज सर मिस म्यामहरू सम्पूर्णलाई एक मुष्टमा स्वागत सम्मान गर्न चाहन्छु हजुरहरूको यो गरिमामय उपस्थितिको लागि। र आजको हाम्रो विशेष अतिथि हुनुहुन्छ हाम्रो अत्यन्तै अग्रज ग्रेट लिडर सर, राशि इन्टरप्राइजेसका संस्थापक, गुड मर्निङ पुस्तकका लेखक, साथै लामो समयदेखि स्वास्थ्य क्षेत्रको विद्यार्थी पनि हुनुहुन्छ हाम्रो आदरणीय त्रिपल डायमन्ड राजु कामना डोटेल सर। आज उहाँको एकदमै महत्त्वपूर्ण सेयरिङहरू उहाँको मुखार बिन्दुबाट हामीले सुन्नेछौँ र एकदमै हामी सबैजना अनुशासित भएर उहाँको साथमा रहनेछौँ र हामी युट्युब लाइभमा पनि छौँ। यदि हजुरहरू छुट्नुभयो भने युट्युबमा गएर हेर्न पनि सक्नुहुन्छ। र सबैजना हामीले आफ्नो नोटबुक पेनहरू लिएर आजको सरले भनेका टिप्सहरूलाई टिप्न पनि सक्छौँ। र यो समयमा म सरलाई स्वागत गर्न चाहन्छु र अबको एक घन्टा हामी सरसँग रहनेछौँ। स्वागत छ सर हजुरलाई गुड मर्निङ डिएक्सन।
एक मिनट है, मैले काटेँ है यहाँ अलिकति, सरी। यहाँहरूलाई म के आग्रह गर्न चाहन्छु भने राजु सर कस्तो व्यक्ति हुनुहुन्छ र कति बिजी व्यस्त हुनुहुन्छ र उहाँलाई म कसरी उहाँको समय निकालेर यहाँ ल्याउन सफल भएको छु भन्ने कुरो या उहाँलाई थाहा छ या मलाई थाहा छ होइन। यो किन भन्दाखेरि यो म सबैजना चाहिँ उहाँसँग चाहिँ नि धेरै कुराभन्दा धेरै कुरा सिकेर चाहिँ नि डिएक्सनमा स्वास्थ्य लाभ र अथवा डिएक्सनको तब चाहिँ प्लेटफर्ममा सफल हुनका लागि होइन। अब यहाँहरूलाई चाहिँ नि एक घन्टा पनि तपाईँहरूलाई चाहिँ यदि भिडियो आउन गाह्रो हुन्छ भने मैले के भन्नु छ र है होइन। तपाईँहरू कस्तो व्यक्तिसँग तपाईँ सिक्दै हुन्छ, कस्तो व्यक्तिलाई हाम्रो डिएक्सनले चाहिँ निमन्त्रण गरेर यहाँहरू समक्ष उपस्थित गराएको छु भन्ने कुरो होइन। तर यहाँहरूले चाहिँ अन्यथा नल्याइदिनु होला। तपाईँहरूलाई मैले 92 दिनसम्म प्रत्येक दिन तपाईँहरूलाई म के भन्छु भने एउटा कापी र कलम तपाईँहरू साथमा रहनुपर्छ। यदि तपाईँ अरू दिनमा सक्नु हुँदैन भने हाम्रो चाहिँ नि ट्रिपल डायमन्ड राजु सर अर्थात् चाहिँ नि गुड मर्निङ डिएक्सनको लेखक, राशि इन्टरप्राइजको सञ्चालक र चाहिँ नि महान कम्पनी डिएक्सनको सिस्टम दिएको ट्रिपल डायमन्ड होइन। तपाईँलाई म प्रत्येक दिन सुनाउँछु उहाँको विषयमा होइन। आज चाहिँ नि कतिपयले को हुनुहुन्छ यसरी चाहिँ नि दिन प्रतिदिन उहाँको यसरी चाहिँ भनौँ न विज्ञापन हुने भने कसैलाई चाहिँ उहाँलाई चिन्नुहुन्न भने आज चिन्नुहुन्छ है। उहाँ बगायदा भिडियोमा आएर उहाँले सेयर गर्नुहुन्छ आफ्नो अनुभवहरू। र यहाँ सबैजना अल्छी अथवा चाहिँ नि गाह्रो नमानिकन यहाँ चाहिँ नि यति सिक्न चाहनुहुन्छ, डिएक्सन कम्पनीको सिस्टममा सफल हुन चाहनुहुन्छ, प्रोडक्ट खाएर तपाईँ चाहिँ नि प्रोडक्ट नलेज लिनुहुन्छ तपाईँ अथवा चाहिँ स्वास्थ्य बन्न चाहनुहुन्छ भने तपाईँले एकदम यो उहाँले जति समय लिन्छ नि त्यति समय यहाँले चाहिँ नि उहाँलाई चाहिँ एकदम केन्द्रित भएर दिन सक्नुपर्छ है अग्रसर मिसनहरू होइन। यहाँले कापी कलम साथमा राख्ने र चाहिँ नि सकेसम्म भिडियोमा आउने है। ल यति भन्दै यहाँ जानकारी आज 93को पालामा हो। आज पनि तपाईँले चाहिँ नि कापी कलमको चाहिँ नि अब राख्नुहुन्न बुझ्न अब हामीले भन्ने केही पनि छैन है। ल यति भन्दै राजु सर अगाडि बढ्नु होला है, धन्यवाद।
धेरै धेरै धन्यवाद। आजको कार्यक्रम सञ्चालिका हाम्रो मैले बहिनी भनेर सम्बोधन गरेँ विमला बस्याल बहिनीलाई, जो डिएक्सनको यात्रामा भर्खरै सुरु गर्दै हुनुहुन्छ र अनन्तकालसम्म उहाँको डिएक्सनको यात्रा सफल होस् भन्ने मेरो शुभेच्छा पनि छ। त्यसै गरेर मलाई बढाइ चढाइ माया गरेर सम्बोधन गरिदिनु हुने धनबहादुर गुरुङ सरलाई पनि सल्युट गर्न चाहन्छु। मैले धेरै लिडरहरू, रामशरण सर लगायत धेरै लिडरहरूलाई मैले देखिरहेको छु र म यो हाम्रो डिएक्सन राम्रो डिएक्सन टिमको अनुरोधमा र म आफू पनि समय मिलेसम्म यो सरहरूसँग म सहभागी हुन्छु भनेर म यो यात्रामा जोडिएको छु। म तपाईँहरूसँग धेरै पटक म यहाँ आउने व्यक्ति पर्छु कि जस्तो लागिरहेको छ मलाई अलि धेरै है। अनि किनकि म यो अर्थमा पनि म खुसी छु र मैले सुरुमा पनि भनेको थिएँ कि म सकभर समय भएसम्म मलाई धारा प्रवाह रूपमा डिएक्सन कम्पनीको प्रोडक्टहरूको बारेमा, पछि यसको प्रोफाइलको बारेमा, पछि यसको थेरापीको बारेमा र बिजनेस प्लानको रूपमा पनि कुरा गर्नेछु भनेको थिएँ। त्यही सिलसिलामा हामी प्रोडक्टहरूको बारेमा जोडिराखेका छौँ र मलाई अनुमति छ होला, म स्क्रिन सेयर गरेरै म आजको क्लास अगाडि बढाउन चाहन्छु। मलाई स्क्रिन सेयर गर्ने अप्सन दिनु होला है। मैले यो पावर पोइन्टबाटै गर्छु, अहिले अलिकति प्रभावकारी पनि हुन्छ। मेरो सेयर भएको छ विमला म्याम, हेर्नुहोस् त।
अच्छा, भएको छ।
ल, यस कार्यक्रममा सम्पूर्णलाई पुनः स्वागत गर्न चाहेँ। म त्यही राजु कामना डोटेल, सधैँ बोलिराख्ने है। अनि मेरो घर पाल्पा जिल्ला हो। लामो समयदेखि म काठमाडौँ 32 कोटेश्वर तिनकुनेमा, यानि यसलाई सुविधा नगर पनि भनिन्छ, त्यहाँ बस्दै आइरहेको छु। र म झन्डै झन्डै 19 वर्ष अगाडिदेखि म राशि इन्टरप्राइजेस ट्रेड अर्थात् डिएक्सन तिनकुने, डिएक्सनको यो एउटा शाखा कार्यालय हो, यसमा एज अ सञ्चालकको रूपमा पनि सरिक हुँदै आइरहेको छु। र यसै सिलसिलामा मैले डिएक्सन कम्पनीबाट पाएका कुराहरूलाई तपाईँहरूमाझ सेयरिङ गर्ने, डिएक्सन कम्पनीका प्रोडक्टहरू खाने अनि खुवाउने सिलसिलामा मैले पाएका अनुभवहरूलाई तपाईँहरू सामु सेयरिङ गर्ने हैसियतले म यहाँ उपस्थित भएको छु। अन्यथा नलिदिनु होला, मलाई कुनै त्यस्तो विज्ञ एकदमै ठुलो मान्छे भएर यहाँ आएको होइन। केवल तपाईँहरूसँग मसँग भएको केही ज्ञानहरू रहेछ भने त्यो कुराहरूलाई प्रवाह गरेर छलफलको विषयवस्तु बनाई उपस्थित भएको छु। र मैले यो प्रोग्राममा अगाडि पनि भनिसकेँ, आदरणीय धनबहादुर गुरुङ सरसँगै सल्लाह गरेर मैले समय मिलेसम्म सर म उपस्थित हुन्छु है, तपाईँका नयाँ नयाँ व्यक्तिहरू हुनुहुँदैछ, मसँग केही त्यस्तो अनुभव छ भने सेयरिङ गर्छु र प्रोडक्टदेखि सुरुदेखि अन्त्यसम्म सबै कुराहरू मिल्दासम्म मलाई समय दिनु होला है भनेको थिएँ। त्यस अनुसार सरले मलाई बेला बेलामा पनि समय दिनुभएको छ, त्यसप्रति यो टिमप्रति नै म आभार पनि व्यक्त गर्न चाहन्छु। र यसै सिलसिलामा सम्भवतः मेरो पहिलो, दोस्रो, तेस्रो होइन, यो चौथो प्रोग्राम हो कि जस्तो लाग्छ। चौथो पटक म यो प्रोग्राममा उपस्थित भएको छु र म फेरि थाकेको छैन, म धेरै तपाईँको यो श्रृङ्खलाहरूमा उपस्थिति पनि हुनेछु। मैले एकदमै भनेको छु, किनकि मैले टक्क टक्क एक एक घन्टा मलाई कन्जुस नगरिकन 1 घन्टा टाइम दिनु होला, 1 घन्टाको समयमा हामीले बसेर छलफल गर्नेछौँ भन्ने अभियान स्वरूप म यहाँ जोडिएको छु। र मैले आजभन्दा अगाडि के गरेको थिएँ भन्नु होला भने डिएक्सन कम्पनीले प्रथमतः रातो च्याउ यानि कि गानोदर्माबाट बनेका सामानहरू नै यसका प्रमुख उत्पादन हुन्, तर प्रकृतिमा भएका बहुउपयोगी जडीबुटीहरूलाई डाइरेक्ट सेलिङ कम्पनीको माध्यमबाट दातुक डाक्टर लिम सियोजिनले तपाईँ हामीसम्म ल्याउनु भएको छ। त्यस अन्तर्गत मैले सुरुमा स्पाइरुलिना, जसलाई नासा र डब्लुएचओले नै तपाईँको भविष्यको खाना हुन सक्छ है भनेर प्रमाणित गरेको चिजको बारेमा एक दिनको बसाइमा छलफल गरेको थिएँ। मैले आफ्नो अनुभव त्यसका बेनिफिटहरूको बारेमा सेयरिङ गरेको थिएँ। दोस्रो पटक मैले प्रकृतिकै सबैभन्दा बढी शक्तिशालीको दर्जामा दोस्रोमा पर्ने, मैले जसलाई हामीले यार्सा गुम्बा भनेर चिन्छौँ, जसलाई हिमालय भिएग्रा भनेर पनि चिनिएको छ कतिपय ठाउँहरूमा, यसको बारेमा पनि हामीले छलफल गरिएको थियो भने तेस्रो सेसनमा हामीले डिएक्सन कम्पनीको अलौकिक प्रोडक्ट जसलाई हामीले ब्रेन टोनिक, लिभर टोनिक र नेचुरल पेन किलर भनेर चिन्छौँ, मोरन्जी जुस यानि कि मैले नोनीको बारेमा केही छलफल गरेको थिएँ। र यसरी श्रृङ्खलाबद्ध तरिकाले अगाडि जाने क्रममा आज म तपाईँहरूसँग दुईटा प्रोडक्टको बारेमा छलफल गर्ने जमर्को सहित उपस्थित भएको छु र समयले साथ दियो भने मैले केही प्रश्न उत्तरहरूमा पनि म सहभागी हुनेछु। किन भन्नुहोला भने यसरी बोलिराख्दा म एकहोरो बोलिराख्छु र कोही नयाँ मान्छे हुनुहुन्छ, कसैलाई केही जिज्ञासा लागेको छ भने उहाँले त्यो सोध्न पनि पाउनुहुन्न र यो सम्भव भयो भने समयले साथीहरू सोध्ने पनि उहाँलाई लागेको कुनै जिज्ञासा छ, यो विषयवस्तुसम्म छ भने हामी एकदम सौहार्दपूर्ण वातावरणमा कुनै अप्ठ्यारो नमानिकन, मेरो दाइ हो होइन भनेर, मेरो साथीभाइ हो भनेर सौहार्दपूर्ण वातावरणमा उहाँले जिज्ञासा राखेर यहाँबाट जानुभयो भने अझ प्रभावकारी हुन्छ भन्ने हैसियतले मैले हरेक प्रोग्रामको अन्त्यमा प्रश्न उत्तर प्रोग्राम पनि राखेको छु। यसमा पनि हामी सरिक हुनेछौँ र समयले साथ दियो भने कुनै एउटा डिजिजको बारेमा पनि हामीले छलफल गर्दै आएका छौँ। त्यसलाई आज भ्याउँछ कि भ्याउनु, भ्यायो भने त्यसको विषयमा पनि हामी छलफल गर्नेछौँ भन्दै आजको विषयवस्तुमा म जोडिन चाहेँ। डिएक्सएन कम्पनीले उत्पादन गरेका नेपालमा झन्डै झन्डै 29 प्रकारका प्रोडक्टहरू छन् विभिन्न नामकरण हिसाबअनुसार। त्यसमध्ये आज मैले तपाईँहरू सामु डिएक्सएन कम्पनीले उत्पादन गरेको अत्यन्तै लोकप्रिय कालो कफी, डिएक्सएन कालो कफी, यसलाई लिन्जी कफी भनेर पनि भन्छौँ, यसको बारेमा एक बसाइमा छलफल गर्नेछु। त्यसको लगत्तै हामीले डिएक्सएन कम्पनीको अर्को सबैको चिरपरिचित फर्स्ट एड किट भनेर पनि भनिन्छ यसलाई, गानोजी टुथपेस्टको बारेमा पनि छलफल गर्नेछु। यो दुईटा प्रोडक्टहरूको बारेमा मैले अत्यन्तै सहज र सरल तरिकाले मैले बुझेको कुराहरू तपाईँ सामु प्रस्तुत गर्नेछु र तपाईँलाई उपयुक्त लाग्यो भने यसको बारेमा तपाईँले नोट गर्न पनि सक्नुहुन्छ। हुन त सुन्दा पनि हुन्छ, केही कुराहरू नोट गर्न उपयुक्त लाग्यो भने गर्नुभए पनि हुन्छ र कुनै जिज्ञासा रह्यो भने पनि मैले पुनः भन्न चाहन्छु, तपाईँले कति पनि अप्ठ्यारो नमानिकन अन्त्यमा सोधिदिनु होला। केही अप्ठ्यारो मान्नै पर्दैन। यहाँ सोद्धाखेरि के भन्छ होला, अरूले के भन्छ भन्नु पर्दैन, किनकि मैले सधैँ भन्ने गर्छु, हामी सिक्ने र सिकाउने कलामा छौँ। यदि हामीलाई कुनै जिज्ञासा लागेको छ, त्यो सोध्न सकेनौँ भने पछि हामी नै पर्ने हो, किनकि हाम्रो यात्रा अत्यन्तै लामो छ। त्यस कारणले गर्दाखेरि यसमा तपाईँले कति पनि अप्ठ्यारो मान्नु पर्दैन भन्दै आजको बसाइलाई अगाडि जोड्न चाहेँ, अर्थात् मेरो विषयवस्तुमा प्रवेश गर्न चाहेँ। हामीले जान अन्जानमा त्यहाँ चलाएका छौँ कि जस्तो लाग्यो, त्यसमा कोरिएको छ भने त्यसलाई हामीले नचलाउँदा नै बेसै हुन्छ होला भन्ने मैले अपेक्षा लिएको छु। आदरणीय हाम्रो अनि राम्रो डिएक्सएन टिमले आयोजना गरेको जुम मिटिङमा उपस्थित हुनुभएका 100 जना हाम्रा आदरणीय र भविष्यका क्राउन एम्बेसडर महानुभावहरू हुनुहुन्छ। तपाईँ सामु आजको विषयवस्तुमा प्रवेश गर्ने अनुमति लिन चाहन्छु। मैले भनिसकेँ, आजको मेरो बसाइ भनेको दुईवटा डिएक्सएन कम्पनीले उत्पादन गरेका अत्यन्तै लोकप्रिय तपाईँको अद्वितीय प्रोडक्टको बारेमा हुनेछ है। त्यसमध्ये छ कालो कफी। याद गर्नुहोला, संसारमा सबैभन्दा बढी पिइने पेय पदार्थ हो। सबैले भन्नुहोस् त के होला, लेख्नुहोस् त त्यहाँ, सबैलाई थाहा छ के हो, कसैले त्यहाँ लेखिदिनुहोस् त एकजनाले। संसारमा सबैभन्दा बढी पिउने झोलिलो चिज पेय पदार्थ हो, कसैले लेख्नुहोस् त च्याटमा। पानी है, पानी बिना जीवन असम्भव छ। त्यसपछि सबैभन्दा बढी पिइने दोस्रो चिज रहेछ चिया अथवा कफी। याद गर्नुहोला, के रहेछ? चिया अथवा कफी। गएको वर्षको रिसर्चले के कुरा देखाएको छ भन्नुहोला भने संसारमा 63% मानिसहरूले, याद गर्नुहोला, संसारमा 63% मान्छेहरूले, 100 जनामा 63, 63 मान्छेहरूले के गर्छन्? कफी अथवा चिया पिएका हुन्छन्। याद गर्नुहोला। भनेपछि कफीको मार्केट कत्रो रहेछ। संसारमा 63% मान्छेहरूले चिया अथवा कफी पिउँछन्। यही कफीको माध्यमबाट दातुक डाक्टर लिम सियोजिनले गानोदरमा तपाईँ हामीसँग के गर्नुभएको छ? प्रवाह गर्नुभएको छ। तपाईँलाई अन्यथा नलिने शर्तमा म के कुरा भन्न चाहन्छु भने मैले कफीलाई कसरी बुझेको थिएँ भने त्यो बेलामा म गलत रहेछु पहिला, धेरै पहिला। कफी भन्ने बित्तिकै यो अलि हुने खानेले स्ट्यान्डर्ड बन्नको लागि खाने होला, महँगो चिज होला, मेरो कन्सेप्ट सानोमा हुँदाखेरि। अनि यो कफी भन्ने बित्तिकै यो जाडोमा मात्रै खाने होला भन्ने कुरा मैले बुझेको थिएँ। त्यो सरासर म गलत रहेछु। सही कफीमा हो, त्यही कफी डिएक्सएन कम्पनीले डाइरेक्ट सेलिङ पद्धति अनुसार गानोदरमा मिक्स गरेर यहाँ ल्याएको रहेछ। याद गर्नुहोला, कफीमा एउटा के गरिएको हुन्छ भन्नुहोला भने यसको विधि हुन्छ, त्यो विधि अनुसार बनाएको हुन्छ र यसमा एउटा केही क्याफिन भन्ने चिजहरू पनि हालिएको हुन्छ। प्राकृतिक क्याफिन र तपाईँको ग्यानोडर्माको कफी बन्यो भने यसले धेरै किसिमको फाइदा दिन्छ। कस्तो फाइदा दिन्छ भन्नुहोला भने वास्तवमै भन्ने हो भने यी दुईटीको सम्मिश्रणले हाम्रो स्मरण शक्तिलाई नै बलियो बनाउँछ। हेर्नुहोस् है, र कफीको आविष्कार पनि त्यही सिलसिलामा भएको थियो। कफीको आविष्कार अझ कसरी भएको रहेछ भन्नुहोला भने बहुराष्ट्रिय कम्पनीहरूमा काम गर्दाखेरि त्यो बेलामा दक्ष कामदारहरू, याद गर्नुहोला, स्टाफहरू नभएको कारणले उनीहरूले लामो समयसम्म काम गर्न सकुन्, उनीहरूको स्मरण शक्ति बलियो होस् भनेर कफीको प्रयोग गरिएको रहेछ। याद गर्नुहोला है। त्यही भएको कारणले गर्दा कफी परापूर्वकालदेखि प्रयोग गरेको भेटिन्छ। अनि हजुरले एउटा सानो याद गर्नुहोस् त, कार्यालयहरूमा कफी चिया खुवाउने टाइम हुन्छ नि त, चियापछि कफीमा ढल्किँदै गयो। कफी त्यस्तो चिज रहेछ। दक्ष कामदारहरूलाई लामो समयसम्म कामदार हुन्थेनन्, अनि लामो समयसम्म उनीहरूले काम गर्न सकुन्, उनीहरूमा इनर्जी लस नभोस्, स्मरण शक्ति राम्रो होस्, राम्रो रिजल्ट दिउन् भनेर कफीको आविष्कार गरिएको छ। मैले 3 दिन अगाडि एउटा न्युज पढेको थिएँ, हाम्रो जुट मिल कसरी तपाईँको बन्द भएको रहेछ भन्नुहोला भने, र अहिले खोल्नको लागि सरकारले चाहँदा चाहँदै पनि गाह्रो भइरहेको छ, दक्ष कामदार नभएको कारणले। जो दक्ष कामदार थिए उनीहरूलाई निकाले अनि मेसिनहरू बिग्रियो भनेपछि यसमा कफीको के भएको रहेछ, महत्त्वपूर्ण भूमिका भएर कफीको आविष्कार भएको रहेछ। जो मान्छेले उपयुक्त तपाईँको क्याफिन मिश्रित ग्यानोडर्मा भएको कफी खानुहुन्छ उहाँहरूलाई सर्टकटमा धेरै राम्रो फाइदा दिन्छ। मैले कुनै कफीको नाम लिएर त बाहिरको कुरा गरिनँ, बाहिर बजारमा पाइने जुन कफीमा क्याफिन मिक्स गरिएको हुन्छ तिनीहरू कफी हुँदा हुँदा नराम्रा किसिमका आए। संसारमा उत्कृष्ट क्याफिन ब्राजिलको छ, त्यही मिक्स गरेर त्यसैको कपिराइट गरेर डिएक्सन कम्पनीले यो ग्यानोडर्मामा त्यो कप तपाईँको क्याफिन हालिरहेको हुन्छ। उपयुक्त क्याफिन भएको कफी डिएक्सनको खाइयो भने हामीलाई के हुन्छ भन्नुहोला भने मैले भनिसकेँ स्मरण शक्ति राम्रो हुने, मुखको क्यान्सरहरू हुन नदिने, त्यस्तै गरेर तपाईँको चाहिँ कलेजोको सङ्क्रमण हुन नदिने, निन्द्रा लाग्ने हुन्छ उपयुक्त कफी र क्याफिन मिलेको खाइयो भने। तर राम्रो तपाईँको क्याफिन भएको चिज खाइएन भने त्यसले के गर्छ, अनिन्द्रा हुने, याद गर्नुहोला। त्यस्तै गरेर त्यसले के इरिटेट हुने, झर्को लाग्ने तपाईँको, त्यसले गर्मीको महसुस गराउने होइन, त्यसले डाइजेस्टिभ सिस्टम कमजोर बनाउने, त्यस्तो किसिमको कामहरू गरिरहेको हुन्छ। अब हामीले के तुलना गर्छौँ भने बाहिरको कफीसँग तुलना गर्छौँ। कफी खायो भने त गर्मी हुन्छ भन्छौँ, हो उपयुक्त कफी नखाँदा त्यसमा हालिएको गलत क्याफिनको कारणले हामीलाई निद्रा लाग्दैन। त्यस्तो किसिमको कफी खाइयो भने जसमा क्याफिन त्यस्तो उपयुक्त नभएको छ भने त्यसले के गर्छ, डाइजेस्टिभ सिस्टम तपाईँको कमजोर बनाइदिन्छ। याद गर्नुहोला, बाहिर बजारमा पाउने जुन हामीले गलत किसिमको कफी खाइरहेछौँ त्यो कफी यदि दुई जिउको दिदीबहिनीले खानुभयो भने, याद गर्नुहोला, दुई जिउको दिदीबहिनीले त्यो कफी खानुभयो भने उहाँको मिसक्यारेज हुने, गर्भपतन हुने सम्भावना 2 गुणाभन्दा बढी हुन्छ। त्यस कारणले गर्दा डाक्टर साहबले के भन्नुहुन्छ, कफी खाँदाखेरि सल्लाह दिनुहुन्छ उपयुक्त कफी बाहेक अन्य कफी नपिउनु होला है भन्नुहुन्छ। तपाईँले याद गर्नु भएको छैन भने अब कोही दिदीबहिनीहरूले हस्पिटल जाँदा यसो याद गर्नुहोला, अथवा तपाईँले कोही खोज्नुभयो भने देख्नुहुन्छ, त्यस्ता चिजहरू प्रयोग गर्नु भएन। र संसारमा एउटा तपाईँको चलन पनि के छ भने अगाडि पनि भने होला होइन, बिना कफी चिया सत्कार नै फिका भन्ने एउटा उखान पनि छ। तपाईँ मेरो घरमा आउँदा म तपाईँको घरमा जाँदाखेरि हामीले चिया कफीले सत्कार गर्ने चलन छ। त्यो बेलामा हामीले गलत तपाईँको कफी दियो भने उनीहरूले नपिउन पनि सक्छन्, महत्त्व नबुझ्न पनि सक्छन्। अब हामीले यस्तो अवस्थामा डिएक्सएन कम्पनीले उत्पादन गरेको लिन्जी कफी प्रवेश गराइयो भने के के फाइदा होला, यसको बारेमा हामी आज सविस्तार चर्चा गर्नेछौँ। याद गर्नुहोला, डिएक्सएन कम्पनीले उत्पादन गरेको यो कफी ग्यानोडर्माबाट बनेको छ। ग्यानोडर्मा भन्ने बित्तिकै मानव शरीरको लागि सबैभन्दा बढी पौष्टिक आहारयुक्त भएको चिज हो। साथै यो ग्यानोडर्मा प्रयोग भएको कफी सेवन गरियो भने हाम्रो शरीरमा रोगसँग लड्ने क्षमता बढ्छ। रोगसँग लड्ने क्षमता बढिसकेपछि हत्तपत्त हाम्रो शरीरमा रोग लाग्दैन। अनि जुनसुकै माध्यमबाट भए पनि हाम्रो शरीरमा नराम्रा चिजहरू प्रवेश गर्यो भने अथवा कुनै कोषहरू मरेको छ भने, ब्लडहरू 120 दिन मरेर ब्लडका सेलहरू बाहिर गएको छैन भने त्यसलाई पनि झिकेर बाहिर फाल्ने काम के गर्छ, गानोडर्मायुक्त कफीले गर्छ। याद गर्नुहोला, यो कालो कफी नेपालमा सबैभन्दा बढी बिक्ने प्रडक्टमध्ये एउटा पर्छ र यो कालो कफी सबै प्रकारका मान्छेहरूले खान सकिन्छ। हाम्रो मानसिकता चेन्ज गर्ने हो भने मैले अगाडि भनिसकेँ, सबै प्रकारका व्यक्तिहरूले खान सकिन्छ। कहिलेकाहीँ प्रेसर भएका व्यक्तिहरूलाई यसले एक दुई पटक एबनर्मल अवस्था ल्याएको हो कि भन्ने हुन्छ, अरू सबैले खान सकिन्छ। सामान्यतया हामीले यो जो मधुमेह, जसलाई हामीले डायबिटिज सुगरका रोगी भन्छौँ, उहाँहरूको लागि पनि यो के हुन्छ, सुनमा सुगन्ध हुन्छ। यो नेपालमा पाउने कफीमा तपाईँको के हुन्छ, 4.5 ग्रामका 20वटा स्याचेजहरू हुन्छ, एउटा प्याकेटमा हुन्छ। एक्जाम्पलको लागि यस्तो कफी हुन्छ, तपाईँले देख्नु भएको छ है, यो हाम्रो कफी हो, नेपालमा पाउने यो कफी हुन्छ। यसभित्र एउटा के हुन्छ, यस्तो 20वटा पुरी हुन्छ है। यो एउटा पुरीले स्ट्यान्डर्ड 4-5 कप बनाउन सकिन्छ र तपाईँले चाहनुभयो भने एकै कप बनाएर खान पनि सक्नुहुन्छ। याद गर्नुहोला, एकै कप बनाएर खान पनि सक्नुहुन्छ। कतिपय मान्छेले भन्नुहुन्छ यो स्याचेज खोलिसकेपछि एकै दिनमा भ्याइएन भने, अनि राख्न हुन्छ कि हुन्न भन्नुहुन्छ, मजाले यसलाई चिसो नपस्ने तरिकाले, हावा नपस्ने तरिकाले बन्द गरेर राख्न पनि सकिन्छ। यो कफीमा बास्नाको लागि मात्रै ब्राजिलको उपयुक्त क्याफिन मिक्स गरिएको, जो मानव शरीरलाई अत्यन्त उपयुक्त छ। त्यो भएको कारणले गर्दाखेरि प्रेसरका रोगीले, ब्रेन हेमरेज भएका रोगीहरूले, त्यस्तै गरेर तपाईँको भनौँ न मुटुका रोगीहरूले खानुभयो भने झन् बढी फाइदा हुन्छ। कारण यसमा गानोदर्मा छ। तर बाहिरको कफी त्यस्ता किसिमको मान्छेहरूले खान सकिँदैन। यो डिएक्सन कम्पनीले उत्पादन गरेको कफी याद गर्नुहोला, तपाईँको गर्भवती दिदीबहिनीले, साना नानी बाबुहरूले, वयस्क मान्छेहरूले, वृद्ध बुवाआमाहरूले पनि खान सकिन्छ, किनकि यसमा गानोदर्मा एड गरेको छ। यो कुरा हामीले बुझ्नु पर्यो है। बाहिरको कफी र हाम्रो कफीको भिन्नता, यसमा भएको चिजहरू पनि मैले तपाईँलाई बिस्तारै बताएको छु, जुन कुरा तपाईँले बुझ्नुभयो होला। कतिपयको हाम्रो मानसिकता के हुन्छ भने कफी भन्ने बित्तिकै मैले अगाडि पनि भने, जुन कुरा सानोमा मैले पनि बुझेको थिएँ, यसले त गर्मी गराउँछ होला नि भन्ने तपाईँलाई सोध्नु भने यो कफीले गर्मी गराउँदैन, हाम्रो फिलिङ मात्रै हो। तपाईँलाई त्यस्तो महसुस भयो भने तपाईँले के गर्न सक्नुहुन्छ, शरबत अथवा जुसको रूपमा पनि चिसो पानीमा हालेर पनि तपाईँले के गर्न सक्नुहुन्छ, सेवन गर्न सक्नुहुन्छ र तातो पानीमा हालेर पनि सेवन गर्न सक्नुहुन्छ। तर जुनसुकै माध्यमबाट भए पनि तपाईँले डिएक्सन कफी कुनै पनि हालतमा पिउनु होला। यो कफी पिउँदाखेरि हाम्रो के हुन्छ, शरीरको जुन पाचन प्रणाली हुन्छ, पाचन प्रणाली भनेको पेटसँग सम्बन्धित चिज हो। हाम्रो शरीरको 80% रोगहरू भनेको पाचन प्रणालीको कारणले, आमाशयको कारणले लागिरहेको हुन्छ। यदि गानोदर्मा युक्त लिन्जी कफी तपाईँले पिउनुभयो भने पाचन प्रणाली सम्बन्धी सम्पूर्ण रोगहरूलाई निदान गर्नका लागि महत्त्वपूर्ण भूमिका खेल्छ। स्मरण रहोस्, पाचन प्रणाली सम्बन्धीको रोगहरू भनेको ग्यास्ट्रिक हो, त्यस्तै गरेर अल्सर हो, अल्सराइटिभ कोलाइटिस हो, त्यस्तै गरेर हामीले बुझ्छौँ नि अहिले कतिपय मान्छेहरूले भन्नुहुन्छ तपाईँको पाइल्स, यस्ता रोगहरू हुन्छन्। यो सबै रोगहरू बाहिर फाल्नको लागि यसले महत्त्वपूर्ण भूमिका खेल्छ। सुरु सुरुमा यो कफी पिउँदाखेरि पाचन प्रणाली सम्बन्धी रोग भएको मान्छेहरूलाई के हुनसक्छ, कहिलेकाहीँ कब्जियतको समस्या देखिन सक्छ, आत्तिनु परेन। कहिलेकाहीँ तपाईँको के हुनसक्छ, तपाईँको पखाला लागेको पनि हुनसक्छ, त्यो बेलामा आत्तिनु पर्दैन। कारण के छ यसमा, ज्ञानधर्म छ, ज्ञानधर्मलाई बाहिर फाल्दा। कोही कोही मान्छेलाई के हुन्छ भन्नुला भने यो कफी पिउँदाखेरि हाम्रो शरीरमा भएको टक्सिनलाई डिटक्सिफिकेसन गर्ने फर्मुलामा बनेको कारणले गर्दाखेरि छिनछिनमा पिसाब लाग्न पनि सक्छ। विशेष गरेर जो मान्छेको किडनी यानि कि मृगौलामा स्टोन पत्थरी छ, उहाँहरूले यो कफी खानुभयो भने तुरुन्त तुरुन्त पिसाबहरू आउने त्यस्तो पनि हुनसक्छ र बिस्तारै गलेपछि पिसाबको माध्यमबाट यसले बाहिर पनि फाल्न सक्छ, भएन भने यसको मास्टर प्रोडक्ट पनि खानुपर्ने हुनसक्छ। भनेपछि पाचन प्रणाली सम्बन्धी सम्पूर्ण समस्या भएको मान्छेहरूले, गर्भवती दिदीबहिनीदेखि वृद्ध बुवा मान्छे पनि खान उपयुक्त देखियो। मृगौलामा पत्थरी भएको मान्छेहरूले पनि यो के गर्नु पर्यो, खान उपयुक्त देखियो। त्यस्तै गरेर जो मान्छेको शरीरमा अनिन्द्रा छ, भन्छ नि बाहिरको कफी खायो भने त अनिन्द्रा हुन्छ नि, यसले अनिन्द्रालाई निन्द्रामा परिणत गरिदिन्छ। निन्द्रा नलाग्ने मान्छेहरूले डिएक्सनको लिन्जी कफी सेवन गर्न सकिन्छ। त्यस्तै गरेर जो मान्छेको ब्लड प्रेसर हाई छ, हाई भएको मान्छेलाई लिन्जी ब्ल्याक कफी खानुभयो भने पनि लेभलमा ल्याउन सक्छ, जसको लागि हामीले के पनि प्रयोग गर्न सकिन्छ, मोरेन्जी जुस पनि प्रयोग गर्न सकिन्छ। जो मान्छेको मानसिक चञ्चल, मानसिक समस्यामा पनि डिएक्सनको लिन्जी कफी प्रयोग गर्न सकिन्छ। हामीले अन्य के केमा यो प्रयोग गर्न सकिन्छ भन्दा सबैले प्रयोग गर्न सकियो, किनकि सबैको आवश्यकता भनेको चिया कफी खाने छ। अब गानोदर्मा युक्त चिया कफी खाने सबैले खाने, यी केसहरूमा खाँदा अझ बढी तपाईँलाई चाँडो रिजल्ट आउँछ। स्मरण रहोस्, हामीले जानेर नजानेर तपाईँको केमिकलहरूमा हामी प्रवेश गरिरहेका हुन्छौँ। केमिकल देखिने तरिकाले नदेखिने तरिकाले हामीले प्रयोग गरिरहेका हुन्छौँ। हो, यसलाई बाहिर फाल्नको लागि मेरो सविनम्र अनुरोध, तपाईँहरूले के गर्नुपर्छ, डिएक्सनको कुनै न कुनै कफी प्रयोग गर्नुपर्छ। त्यसमा पनि कालो लिन्जी कफी तपाईँको लागि सबैभन्दा के हुनसक्छ, उपयुक्त हुनसक्छ। डिएक्सनको लिन्जी कफीले ब्लड सर्कुलेसनलाई पनि राम्रो गरिदिने भएको कारणले गर्दाखेरि यो तपाईँको सुनमा सुगन्ध हुन्छ। कतिपय मान्छेहरूको मुटुको समस्या हुने मान्छेहरूलाई बाहिरको कफी खान मिल्दैन, जाडो समयमा तपाईँलाई थाहा छ छैन हार्ट एट्याकबाट बढी आउने सम्भावना हुन्छ। त्यस्तो ठाउँमा मोरन्जी जुस र तपाईँको डिएक्सनको कालो कफी खानुभयो भने ब्लड सर्कुलेसन पनि राम्रो बनाइदिन्छ। यदि हाम्रो शरीरमा अनावश्यक तपाईँको फ्याटहरू जमेर हाम्रो शरीर भद्दा भएको छ भने तपाईँको यसलाई लेभलमा ल्याउन, बोसोहरू काटेर पनि बाहिर फाल्न, अर्थात् समग्रमा तपाईँको के गर्छ, तौल घटाउने। त्यस्तै गरेर तपाईँले यसले के पनि काम गर्छ भन्नुहोला भने तपाईँको कोलेस्ट्रोलको केसहरूमा अहिले एकदम बढी देखिया छ। थाइराइड र कोलेस्ट्रोल तपाईँ के भइसकेको छ, कमन जस्तो भएको छ। हो, यो केसहरूमा यो कफी मजाले पिउन सक्नुहुन्छ र तपाईँले नसोचको लिन सक्नुहुन्छ। स्मरण रहोस्, यो कफी खानको लागि कुनै किसिमको यही टाइम छ भन्ने छैन, तर हामीले जेनरली बिहान उठ्दा कार्यालयको समयमा दुई पटक हामीले कफी पिउँछौँ। यो कफी तपाईँले जति बेला पनि तपाईँको इच्छा र चाहना अनुसार पिउन सक्नुहुन्छ। तपाईँले के गर्नुपर्छ भन्नला भने तपाईँले यस्तो एउटा पुरी हुन्छ, यो प्याकेट तपाईँको जति बेला पनि पकेटमा हुनुपर्छ। तपाईँ जहाँ जाँदाखेरि पनि चिया खाने ठाउँमा कसैले चिया दियो भने चिया नखाने खान्न नभन्ने, अपमान नगर्ने, सरी मलाई तातो पानी दिनुहोस्, मैले अर्को खाने गरेको छु अथवा गरेको छु भनेर तातो पानी माग्ने र तपाईँले यो कफी खाने। यो कफी खाँदा साथीले, तपाईँलाई नजिकको पसलेले यो के खानु भएको भनेर सोध्न सक्नुहुन्छ। अनि त्यो बेलामा भन्न सक्नुहुन्छ मैले डिएक्सनको कफी खाँदैछु, यो यस्तो भनेर तातो पानीमा हालेर खान सक्नुहुन्छ है। अनि उहाँले सोध्नुहुन्छ यसको के फाइदा छ, के फाइदा छ, तपाईँले किन पकेटमा लिएर हिँड्नु भएको, तपाईँलाई के भएको छ भन्नुहुन्छ। अनि त्यो बेलामा तपाईँले के भन्न सक्नुहुन्छ, यसको बेनिफिटको कुराहरू बारेमा बताउन सक्नुहुन्छ, यसको बिजनेस प्लानको बारेमा बताउन सक्नुहुन्छ। आजसम्म हामीले यसलाई यसरी नै प्रयोग गर्दै आइरहेका छौँ। समग्रमा भन्नुपर्दा तपाईँले के कुरा बुझ्नु पर्यो भन्नुलाई भने गुड, हाम्रो धन सरले लिनुभएको रहेछ। समग्र रूपमा तपाईँले के बुझ्नु पर्यो भने यो कफी खानको लागि कोही बिरामी हुनुपर्ने होइन। हरेक कफी खाँदै नखाने, चिया खाँदै नखाने व्यक्तिहरूको लागि पनि यो डिएक्सनको कफी हो र खाने व्यक्तिहरूको लागि पनि डिएक्सन कफी हो। नियमित रूपले खाने र हामी स्वस्थ सुन्दर बन्ने भन्ने तपाईँको चाहिँ के गर्नुहुन्छ, हैसियतमा यो कफी खाने हो। अब तपाईँलाई यो कफी खाँदा तपाईँलाई महँगो होला भन्ने लाग्न सक्छ। वास्तवमा भन्ने हो भने डिएक्सन कम्पनीको कफी कहिल्यै पनि तपाईँ हाम्रो शरीरको लागि महँगो हुँदैन। शरीरसँग कुनै पनि खानेकुरालाई हामीले तुलना गर्न त सक्दै सक्दैनौँ, तुलना गर्ने कुरै भएन। तर डिएक्सन कफी जम्मा 16-17 रुपियाँ कपमा तपाईँले स्ट्यान्डर्ड हेल्दी ग्यानोडर्मायुक्त कफी पाउनुहुन्छ भने खाने कि नखाने? पक्कै पनि खाने। यो तपाईँले मात्र खाने होइन मित्रहरू, यो मैले पनि खाने होइन, मैले मात्र खाने होइन, सिङ्गो मेरो घर परिवारले खाने हो, सिङ्गो मेरो आफन्तले खाने हो, सिङ्गो छिमेकीले खाने हो र सिङ्गो राज्यले खाएर के हो, हामी स्वस्थ र सुन्दर हुने हो। डिएक्सन कम्पनीले उत्पादन गरेको कालो कफी बारेमा समग्र रूपमा मैले यति भने तपाईँलाई। र डिएक्सन कम्पनीले नेपालमा ग्यानोडर्माबाट बनेको यानि कि रातो च्याउबाट बनेको यी तीन किसिमका कफीहरू पठाएको छ। यी दुई किसिमका कफीहरूको बारेमा मैले पछि क्रमिक रूपले तपाईँहरूसँग वर्णन गर्नेछु, जसमा हामीले दुध कफी पनि प्राप्त गर्न सक्छौँ। कसैको बानी के हुनसक्छ भने चिनी खाने, चियापत्ती खाने, दुध खाने, जसलाई हामीले 3 in 1 coffee भन्छौँ, तिनीहरूको इच्छा र चाहनाका लागि 3 in 1 coffee बनाइदिएको छ। यसको बारेमा हामीले पछि कुरा गर्नेछौँ। यो पनि खान सकियो। र कोही मान्छेले के गर्नुहुन्छ, दुध नखाने, चिनी र चियापत्ती खाने गर्ने हुन सक्नुहुन्छ। उहाँको लागि गानोडर्मा युक्त प्राकृतिक चिनी र गानोडर्माको 2 in 1 coffee, यसको बारेमा हामीले पछि कुरा गर्नेछौँ। र अर्को छ दुध पनि नभएको, चिनी पनि नभएको, कालो चिनी नभएको कफी, जसलाई हामीले लिन्जी कफी भनेर भन्छौँ। यो कफीको बारेमा हामीले समग्र रूपमा आज सर्टमा कुरा गरियो। यो कफी हामीले खानेछौँ। स्मरण रहोस्, हामीले यसलाई एउटा बुझ्नु पनि पर्ने हुन्छ। यो कफीलाई अन्य चिया जस्तो याद गर्नुहोला, हामीले पानीमा हालेर उमालेर खाने होइन। तपाईँको एउटा यस्तो एक कप हुन्छ, याद गर्नुहोला, यो हाम्रो कप हुन्छ। यो कपमा तपाईँले के गर्ने हो भन्नुहोला भने यो पुरी तपाईँको इच्छा अनुसार यति उति भन्ने छैन, यसलाई औषधिको रूपमा प्रयोग गरेर टक्क हाल्ने, थर्मस अथवा कितलेबाट सर माथिबाट पानी हालेर तपाईँले खान सक्नुहुन्छ। अझ यसलाई टेस्टी बनाउन जिउराको पनि स्वाद लिने हाम्रो बानी भएको कारणले गर्दा माथिबाट थोरै छर्किदिनु भयो भने सुनमा सुगन्ध हुन्छ। यो कफी एकदमै अलौकिक चिज हो र कोही कोही मान्छेलाई यो कफी खाँदाखेरि मैले भनिसकेँ, छिनछिनमा पिसाब लाग्ने, हत्तपत्त कहिलेकाहीँ पिसाब पोल्ने, पिसाब गर्दाखेरि भयो भने स्टोन रहेछ अथवा मृगौलाको समस्या रहेछ भने बुझ्नुहोला। कसैलाई डायरिया हुने, कसैलाई कब्जियत हुने भयो भने पेटको पनि समस्या रहेछ भनेर बुझ्नुहोला। कसैको अलिकति बढी पसिनाहरू गनाउने हुनसक्छ, यसमा गानोडर्मा भएको कारणले गर्दाखेरि यस्ता एबनर्मल अवस्था देखियो भने तपाईँले चिन्ता नलिकन केही समस्या थियो त्यसलाई पनि बाहिर फालेको छ र कफीको पनि तलतल मेटेको छ भन्ने उहाँलाई उपयुक्त सल्लाह र सुझाव दिने हुने नै छ भन्दै कार्यक्रमको अर्को बसाइमा अर्को प्रोडक्टको बारेमा छलफल गर्ने अनुमति लिन चाहेँ। मलाई राम्रो चालले सुन्दै हुनुहुन्छ? मेरो आवाज क्लियर छ सर? धन्यवाद। अब हामीले चर्चा गर्ने आजको दोस्रो तथा अन्तिम प्रोडक्ट हो गानोजी टुथपेस्ट।
यसको बारेमा त झन्डै झन्डै हामी यहाँ 100 जना रहेछौँ, हाम्रो 100 जना क्यापेसिटी अनुसार 100 जना व्यक्तिहरू नै यसको बारेमा चिन्नुहुन्छ होला। यो कुरा मैले बताएको कुरा अगाडिका लिडर सरहरूले पनि पक्कै बताउँदै आउनुभएको छ होला। त्यही कुरालाई मेरो आफ्नो व्यक्तिगत अनुभवको साथसाथै मैले बुझेका कुराहरू तपाईँसँग सेयरिङ गर्दैछु। यो टुथपेस्ट नाम एक काम अनेक भएको चिज हो है। यो टुथपेस्ट यसको बारेमा तपाईँहरू सबैले धेरै कुरा बुझ्न सक्नुहुन्छ र यसको फाइदाहरूको बारेमा पनि तपाईँलाई थाहा छ, यसको महत्त्वको बारेमा थाहा छ। त्यही कुरालाई मैले केवल सरल भाषामा तपाईँलाई पुनः सम्झाउन मात्रै चाहिरहन्छु। यो ज्यादै नै लोकप्रिय डिएक्सनको उत्पादन हो। डिएक्सन कम्पनीको उत्पादन हो या होइन भन्नको लागि हरेक प्रोडक्टहरूमा डिएक्सनको लोगो हुन्छ, जुन कुरा तपाईँले यहाँ देखिसक्नु भएको छ। हेर्नुहोस्, डिएक्सनको उत्पादन हो। कतिपय मान्छेले डिएक्सन जस्तै हो भनेर मार्केटमा ल्याएको पनि भेटिन्छ। त्यो हो कि होइन भनेर चिन्नका लागि हामीले सहज रूपमा हामीले लोगो हेर्नुपर्ने हुन्छ। नाम एक तर काम अनेक भएकोले यसलाई प्राथमिक उपचारको बक्सको संज्ञा पनि दिएको छ। सही हो। फर्स्ट एड किट, घटना घटेको ठाउँमा नै गरिने पहिलो उपचारलाई नै हामीले के भनिन्छ? प्राथमिक उपचारको बक्स भनिन्छ। त्यसको यसले काम गर्छ। जुन ठाउँमा घटना घट्यो त्यो ठाउँमा यो हरेक तरिकाले प्रयोग गर्न मिल्छ, किनकि यो जेल फर्ममा छ, यो लगाउन प्रयोग गर्न मिल्छ। त्यस कारणले गर्दा यसलाई तपाईँले एउटा साथीको रूपमा कार्यालयमा हुनुहुन्छ कार्यालयमा राख्नुहोला, घरमा हुनुहुन्छ घरमा राख्नुहोला, कतै हिँड्दै हुनुहुन्छ झोलामा राख्नुहोला, गाडी छ गाडीमा राख्नुहोला, नसोचेको तपाईँले रिजल्ट लिन सक्नुहुन्छ। आज म निस्किने बेलामा एकजना हाम्रो बाहिरको एकजना अलिकता राजनीति गर्ने एकजना सर आउनुभएको थियो। त्यही संयोगवश बालकोटबाट एकजना सर र म्याडम पनि आउनुभएको थियो। उहाँले कफी र टुथपेस्ट लिन कसैले पठाएर फर्स्ट टाइम हाम्रो अफिसमा आउनुभएको रहेछ कार्यालयमा। त्यसपछि टुथपेस्ट लिने सरले उहाँसँग त्यत्तिकै आफ्नो तरिकाले बोल्नुभयो, एउटा टुथपेस्ट लिनुभयो, थोरै प्राइस बढेको रहेछ भनेर पनि भन्नुभयो। त्यसपछि हामीले अँ मात्रै भन्ने केही कुरा गरेँ, उहाँले नै नयाँ मान्छेहरूलाई यसको बारेमा बताउनु भयो। मलाई यस्तो दाँतको समस्या थियो भाइ, मलाई भाइ भनेर सम्बोधन गर्नुभएको थियो, यो प्रयोग गर्दा राम्रो भयो, मेरो धन्नै 2 दिन छुटेन है, कतकतै गरेर ल्यायो भने हाँसो ठट्टा पनि गर्नुभयो, अनि मेरो क्लियर भयो भनेर धेरै कुरा बताउनु भयो 5-10 मिनटमा। अनि नजिक आएको पहिलोपल्ट आएको व्यक्तिले जो कफी लिन आउनु भएको थियो उहाँले पनि एउटा टुथपेस्ट लिएर जानुभयो र उहाँलाई मैले केही कुरा बताउने आज सौभाग्य पनि पाएको थिएँ। यसकै बारेमा पनि आज मैले क्लास गरेँ, यसको महत्त्वको बारेमा म केही कुरा तपाईँलाई बताउनेछु। यो जेल फर्ममा हुने भएको कारणले गर्दा सबै ठाउँमा प्रयोग गर्न सकियो। यसमा ग्यानोडर्मा तपाईँले बुझिसक्नुभयो, ग्यानोडर्मा भनेको के हो, फुड जेल भनेको खाना मिल्ने किसिमको जेल, मेन्थोल भन्ने कुरो यसका आफ्ना भएका गुणहरू पनि प्रिजर्भेटिभ गर्ने चिज, प्राकृतिक चिजहरू को प्रमुख मिसावटबाट यो बनेको हुन्छ। यो 150 ग्रामको ट्युबमा उपलब्ध छ, घर कार्यालयमा अनि व्यक्तिगत झोलामा हुनु अनिवार्य छ। सही हो। किन भन्नला भने यो टुथपेस्टको प्रथमतः काम भनेको दाँत मोल्ने नै हो। हरेक टुथपेस्टको काम भनेको दाँत मोल्ने नै हो, तर यसले फर्स्ट एड किट प्राथमिक उपचार भएको काम गर्छ। कसरी म तपाईँलाई बताउन चाहन्छु। कोही कोही मान्छेहरूको के हुन्छ भन्नुला, दाँत सिरिङ्ग गर्ने हुन्छ, प्लास्टिक टेकियो भने पनि, भाँडाकुँडाहरू बज्यो भने पनि दाँत सिरिङ्ग गर्ने हुन्छ, अलिकति तातो खायो भने पनि, तपाईँको चिसो खायो भने पनि सिरिङ्ग गर्ने हुन्छ। कोही कोही मान्छेले याद गर्नुहोला, कोही चिया कफी खान दिनुभएको छ भने उत्तिखेरै खानु न उहाँहरूले, दाँत सिरिङ्ग गर्ने समस्या हो। त्यसमा अलिकति क्याल्सियमको पनि कमी कमजोर हुँदा यस्तो हुन्छ, दाँतैहरू कमजोर भए पनि हुन्छ। त्यसमा तपाईँले बिचको नरम किसिमको तपाईँको भनौँ न ब्रसमा टुथपेस्ट राखेर 15-20 मिनट तपाईँ ब्रस गर्ने काम गर्नुहोस्, तपाईँको अत्यन्तै चाँडो के हुन्छ, यसले फाइदा दिन्छ। त्यति मात्र होइन, हाम्रो जिउरो मुखको वरिपरि घाउ खटिराहरू आइराख्ने हुन्छ। त्यो घाउ खटिरा आउने ठाउँमा तपाईँले गानोडर्मायुक्त टुथपेस्ट प्रयोग गर्नुहोला, त्यो बिस्तारै तपाईँको हप्ता दिनमा कम हुन्छ। त्यति मात्र होइन, हामीले दाँतबाट रगत आउने भन्छौँ, दाँतबाट होइन गिजाबाट, हाम्रो नराम्रो चिजहरू खाँदाखेरि गिजाबाट आउने र कतिको दाँतै छोडेर गिजा नै तल झरेको हुन्छ। हेर्नुहोस् है, अझ सुर्तीहरू खाने, खैनीहरू खाने, विशेष गुटखा खाने मान्छेहरूको के हुन्छ, तल झरेको हुन्छ। हो, त्यस्तो ठाउँमा बिहान र बेलुका दुई पटक तपाईँले 15-20 मिनट तपाईँले टुथपेस्टले ब्रस गरेर मुखमा खुलाउनु गराउनुहोस् त, कस्तो रिजल्ट पाउनुहुन्छ तपाईँले। यहाँ भएको निलो निलो पनि बिस्तारै हट्दै जान्छ। तर हाम्रो दाँत त मोलियो भने चाहिँ 2 मिनटमा माझेर हिँडिहाल्छ। त्यसरी यो प्रयोग गर्ने होइन, यसले काम गर्न सक्ने केही समय हामीले के गरिदिन्छ, मुखमा खेलाइदिनुपर्छ, त्यो गर्नु होला। कोही कोही मान्छेको के हुन्छ भने सामान्य सामान्य बस्दाखेरि अत्यन्तै बढी सास गनाउने हुन्छ। हेर्नुहोस्, यो अत्यन्तै असजिलो केस हो। मेरो सास गनाएको मलाई थाहा हुँदैन, तर नजिकको साथीलाई थाहा हुन्छ। अनि नजिकको साथीलाई के हुन्छ भने एकदम भनौँ न झर्को लाग्ने हुन्छ। म आफै उसको सामु अशोभमान देखिएको हुन्छ, नसुहाउँदो देखिएको हुन्छ, कतिखेर यसले बोलिसक्ला, कतिखेर जाला भन्ने हुन्छ। एउटा मुखको कारणले मुख गनाउने हुन्छ भने एउटा पेटको समस्याले पनि मुख गनाउने हुन्छ। मुखको कारणले हो भने ब्रस गर्दाखेरि जान्छ तपाईँको, पेटको कारणले हो भने मनतातो पानीमा घोलेर खानुहोस् बिहान बेलुका, तपाईँको एउटा मिठै काम गर्छ। अब भन्नुहोला तपाईँले पेस्ट किन खाने खाना हुन्छ र भन्नुहोला, यो खाना मिल्ने पेस्ट हो। एकैछिनपछि मैले किन खाना मिल्छ म तपाईँलाई बताउन गर्छु। बजारमा तपाईँको अहिले यस्ता किसिमका अव्यवहारिक पेस्टहरू आएका छन्, जुन पेस्टहरू साना साना नानी बाबुले खानुभयो भने अझ उहाँलाई आकर्षक गर्नको लागि रातो रङ, निलो रङ, विभिन्न किसिमको रङहरू हालेको पेस्ट हुन्छ। उनीहरू बच्चाले कतिले ट्याक्कै खाइदिन्छ, उनको जिउरोको लागि मिठो भयो उसले खाइदियो, तर त्यसको असर भनेको पेटमा हुन्छ। हो, त्यो पेटमा उनीहरूको के हुन्छ भन्दा भने इन्जाइमलाई नै ड्यामेज गराइदिन्छ है, पचाउन सक्ने कीटाणुहरूलाई नै मारिदिन्छ। अनि त्यस्ता बच्चाहरूले अरू क्षारीय चिजहरू खान सक्दैन, खाना मन पराउँदैन, जङ्क फुड मात्रै खान खोज्ने, टोयलेट गयो भने लामो समयसम्म बस्दिने, याद गर्नु होला, लामो समयसम्म बस्दिने हुन्छ। हो, त्यस्तो पेस्टहरूको ठाउँमा तपाईँले तुरुन्तै यो पेस्ट रिप्लेस गर्नु पर्यो। अनि स्मरण रहोस्, अहिलेका नानी बाबुहरूलाई के भइरहेको छ भन्नुहोला भने धेरैभन्दा धेरै तपाईँको यो टन्सिल भइरहेको छ। टन्सिल बिग्रिँदै गयो भने यसको असर कहाँ हुन्छ थाहा छ तपाईँलाई? मुटुमा हुन्छ। मुटु बलियो गराउनु पर्छ भन्छौँ नि हामीले, मुटु बलियो भएको मान्छे आँटिलो हुन्छ भन्छौँ, सही हो। हो, यो मुटुमा असर गर्ने भनेको टन्सिल हो। यदि कोही बच्चाहरूको सानैमा टन्सिल हुँदै गयो भने उनीहरूको बिस्तारै मुटु कमजोर हुन्छ, उनीहरू आँटिलो हुँदैनन्, ठुलो रिस्क लिन सक्दैनन्। रिस्क नलिँदा उनीहरू के हुन्छन्, जोखिममा पर्न सक्छन्, लिनुपर्ने रिस्क पनि लिन सक्दैनन्। यो टन्सिल हटाउन चाहनुहुन्छ भने तपाईँले के गर्नुहोला, यही टुथपेस्टले बिहान बेलुका ब्रस गर्ने, मनतातो पानीमा राखेर गलगल गर्ने र थोरै खाना पनि लगाउनुहोस्। बच्चाले यो टुथपेस्ट खानुभयो भने त पाचन प्रणाली पनि राम्रो हुने भयो, टन्सिलहरू पनि हट्ने भयो, निरोगी हुने भयो। अब यस्तो टुथपेस्ट डिएक्सनमा पाउँछ भने प्रयोग गर्ने कि नगर्ने निर्णय तपाईँहरूको हातमा छ। मैले त आफूले बुझेको कुरा मात्रै सेयरिङ गरेको हो अथवा होइन भन्ने तपाईँले जान्न चाहनुहुन्छ भने एकपटक प्रोडक्टलाई तपाईँले प्रयोग गरेर हेर्नुहोस्। मैले तपाईँलाई किनाउने उद्देश्यले केही बोलिरहेको छैन, मैले चिनाउने उद्देश्यले मात्रै तपाईँहरू सामु यो कुराहरू बोलिरहेको छु। यो टुथपेस्ट त्यति मात्र होइन, यसका धेरै कामहरू छन्। पिनास भन्छौँ हामीले, सामान्यतया पिनास हुँदा मान्छेको टाउकोहरू दुख्ने, ग्यास्ट्रिक पछि पाइल्स पछि अनह्याप्पी हुने पिनासले पनि मान्छे उसको फेस क्लियर देखिन्न ग्यास्ट्रिक पछाडि, पाइल्स पछाडि। त्यो पिनास भएको मान्छेको टाउको दुखिराख्ने, नाकहरूले गन्ध थाहा नपाउने यस्तो पनि हुन्छ। त्यस्तो बेलामा के गर्नुहोस्, एउटा भाँडोमा, सानो भाँडोमा मनतातो पानी राख्ने, पेस्ट राख्ने र तपाईँले के गर्ने, नाकले बिस्तारै तान्ने फाल्ने, नाकले तान्ने फाल्ने गरेर क्रमिक रूपले गर्नुभयो भने 5-7 दिनमा बिस्तारै बिस्तारै कसैको रगत जाने, कसैको पहेँलो चिज जाने, बिस्तारै बिस्तारै नाक खुल्दै जान्छ। पिनासको उपचारै हुन्न, मेरो त एकदम पुरानो पिनास हो भनेको मान्छेको रगतको त्यहाँनिर गएको चाहिँ एउटा पेस्टले भनेपछि पेस्टलाई तपाईँले कसरी मूल्याङ्कन गर्नुहुन्छ? त्यति मात्र होइन, तपाईँलाई रुगा लाग्यो बाफ लिन सक्नुहुन्छ, खोकी लाग्यो तपाईँले खान सक्नुहुन्छ। यो त्यस्तो किसिमको चिज हो। मैले टन्सिलको बारेमा बताइसकेँ। यसलाई त हेर्नुहोस् तपाईँले के पनि गर्न सक्नुहुन्छ। कपालमा कतिपय मान्छेहरूको ड्रेम भनौँ, चाया भनौँ न, बुझिनु भएको छ, चाया हुने, अनि तपाईँको चाहिँ कतिपय मान्छेहरूको घाउहरू नै हुने गर्छ। त्यस्तो ठाउँमा डिएक्सनको स्याम्पूमा थोरै पेस्ट हालेर तपाईँले मजाले लगाएर हेर्नु त पुरै क्लियर हुन्छ। अथवा तपाईँले के पनि गर्न सक्नुहुन्छ भने एउटा कटौरा लिने, कटौरामा थोरै पेस्ट हाल्ने, अनि ब्रस हुन्छ नि, त्यसले हामीले पहिला कलर लाउने भन्थ्यौँ, लगाएको हामीले अलिअलि मलाई याद छ, फेद फेदमा लगाइदिनु गर्नुहोस् त, एक हप्ता गर्नुहोस्, तपाईँको पुरै तपाईँ घाउहरू क्लियर हुन्छ, मानसिक रूपले तपाईँ ह्याप्पी पनि हुनुहुन्छ। त्यो समेत यसले के गर्छ, काम गर्छ। यति मात्रै होइन, मैले अगाडि भनिसकेका थिएँ, कहिलेकाहीँ मान्छेहरूको के हुन्छ भन्नुहोला भने भोज भतेरमा जाँदाखेरि साथीभाइको करले दुई चार पिसा खाउ न खाउ भन्दा थपिदिन्छौँ, आफूलाई मिठो लागेर जिउरोको लागि हामी खाने नेपालीको बानी भएको कारणले अलिकतिबाट बल गरिदिन्छौँ खा भाइ भनेर। यस्तो बेलामा तपाईँलाई फुड पोइजन भयो भने, फुड पोइजन सामान्यतया ढुसी लाग्ने चिजहरूले र बासी चिजहरू हुन्छ, हजुरलाई याद रहोस्। हो, यस्तो भयो भने तपाईँलाई त्यो बेलामा साह्रै गाह्रो हुन्छ, ढक्क ढक्क डगर आउने, केही गर्न नसक्ने हुन्छ। त्यस्तो बेलामा तपाईँले मनतातो पानीमा टुथपेस्ट घोलेर खाइदिनु त 15-20 मिनटमा तपाईँ रिजल्ट पाउनुहुन्छ। आदरणीय मित्रहरू, त्यति मात्र होइन, विज्ञानले के कुरा प्रमाणित गरेको छ भन्नुहोला भने 24 घन्टामा जो सुकै मानिस पनि 4 देखि 6 सेकेन्ड ऊ पागल हुन्छ, अनिर्णित हुन्छ, पागलपन उसमा देखिन्छ। यही बेलामा उसले चोरी गर्ने हो, यही बेलामा बलात्कार गर्ने हो, यही बेलामा उसले सुसाइड गर्ने हो, यस्ता बेलामा विष वमनहरू गर्ने हो। त्यस्तो बेलामा तपाईँले कसैले विष वमन गर्यो भने अन्जानमा, त्यो क्षणिक तपाईँको आवेशमा आएर गर्यो भने उसलाई तपाईँले हस्पिटल लाँदै गयो भने यदि तपाईँको पेस्ट छ भने घोलेर खुवाइदिनुहोस् त, इमिडिएटली भमिट गर्छ।
ज्ञानोदर्माको फर्मुला के तपाईँलाई मैले अगाडि भनिसकेँ नि, टक्सिनलाई डिटक्सिफिकेसन गर्ने। विष भनेको टक्सिन विषादी हो, त्यसलाई यसले बाहिर फालिदिने काम गर्छ। त्यस कारणले गर्दा टुथपेस्ट हाम्रो घरमा हुन आवश्यक छ। त्यति मात्र होइन, म पाल्पा जिल्लाको मान्छे, पाल्पामा, चितवनमा, लमजुङमा हरेक वर्ष हाम्रो दुःखद घटनाहरू सुनिरहेका हुन्छौँ। च्याउको महत्त्व नबुझ्नाले, च्याउ राम्रो भन्ने थाहा छ, नखाने च्याउ खाँदा मान्छेले के हुन्छ भन्नलाई भने मृत्युमा पुगेको बिरामी भएको पनि छ। यस्ता चिजहरू खान घोलेर खुवाइदिनुहोस्, इमिडिएटली तपाईँले के हुन्छ, यसले भोमिट गराइदिन्छ। फुड पोइजनमा, ग्यास्ट्रिक भएको समस्यामा, पाइल्स भएको समस्यामा नजानेर जानेर विष कसैले वमन गर्यो भने त्यो बेलामा तपाईँ के यो घोलेर खुवाइदिनुहोस्, तपाईँ क्लियर गर्छ। हामीले पहिला पहिला के गर्थ्यौँ थाहा छ होला नि तपाईँलाई, याद गर्नु, कसैले विष खायो भने सरफहरू साबुनहरू पानीमा घोलेर खुवाइदिन्थे, भोमिट गराउँथे, त्यसको उपचार नै त्यही हो। अब त्यसमा टुथपेस्ट तपाईँले राखेर हेर्नुहोस् त कति राम्रो काम गर्छ। त्यति मात्र होइन, कहिलेकाहीँ हाम्रो खुट्टा हिलोले खाने हुन्छ, कहिलेकाहीँ कसैको मान्छे खुट्टाहरू एकदम बढी गनाउने हुन्छ, त्यो एउटा रोग नै हो, पसिनाहरू पनि आउने हुन्छ। कहिलेकाहीँ तपाईँको कुर्कुच्चा फुट्ने हुन्छ हामीले काम गर्दा विभिन्न कारणले गर्दा। त्यस्तो ठाउँमा तपाईँले मनतातो पानीमा थोरै नुन राखेर खुट्टा धुने है, त्यसपछि हल्का टुथपेस्ट हातमा राख्ने अथवा गानोजी मसाज ओइल तेलमा मिक्स गरेर कुर्कुच्चा फुटेको ठाउँमा खुट्टामा लगाएर तपाईँ सुत्नुहोस् त, तपाईँको दुखाइ पनि कम गर्छ यसले। याद गर्नुहोला, तपाईँको दुखाइ पनि कम गर्छ यसले। र तपाईँको के हुन्छ भन्नुहोला भने बिस्तारै बिस्तारै कुर्कुच्चा फुटीहरूको पनि जाने, तपाईँको गनाउने पनि तपाईँ के हुन्छ हट्दै जान्छ। अचानक तपाईँको घरमा नानी बाबुहरू खेल्दाखेरि ठोकिए, सानातिना घाउहरू भयो, फलामले अथवा खियाले लागेको बाहेक अरू ठाउँमा तपाईँ त्यस्तो भने टिटानस सुई लाउनुपर्छ। तपाईँले त्यस्तो ठाउँमा टुथपेस्ट लगाएर हेर्नु त, 2 पटकभन्दा 3 पटक लगाउनु पर्दैन। किचनमा काम गर्दाखेरि जान अन्जानमा कहिलेकाहीँ तेल उछिटिएर पोल्ला, थोरै टुथपेस्टको पातलो लेप बनाएर लगाइदिनुहोस् त, कस्तो काम गर्छ। फङ्गस, छाला सम्बन्धी आउने नर्मल किसिमका समस्याहरूमा तपाईँले एक पटक तपाईँले के गर्नुहोस्, टुथपेस्टलाई काम गर्ने मौका मात्रै दिनुभयो भने तपाईँले नसोचेको काम गर्छ। आदरणीय व्यक्तिहरू, टुथपेस्टलाई जहाँ समस्या त्यहाँ उपायको लागि तपाईँले के गर्न सक्नुहुन्छ, काम गर्न सक्नुहुन्छ। यो टुथपेस्ट तपाईँको घरमा एउटा होइन दुईटा जहिले पनि हुनुपर्छ। एउटा तपाईँको बाथरुममा हुनुपर्छ, एउटा तपाईँको किचन भान्साको ठाउँमा हुनुपर्छ। बाथरुममा भएकोले ब्रस गर्नुहुन्छ, भान्साको ठाउँमा भएकोले तपाईँले के गर्नुहुन्छ, अकस्मात भइपरि आउने समस्यामा तपाईँले के गर्नुहुन्छ, हल गर्नुहुन्छ। यो टुथपेस्ट मैले हरेक दिन साँझ कफी खाने बेलामा जहिले पनि मैले एकछिन टाइम हुँदैछ थोरै मैले एउटा खाना खान्छु र कफी मैले यसरी के गरेर खाइरहेको हुन्छु। कारण के छ भन्नुलाई भने हावापानी खानापानी फोहोर छ, यसलाई तपाईँ हामीले परिवर्तन गर्न सक्दैनौँ मित्रहरू। हो, यस्तो चिज यहाँ प्रवेश गरेको छ, यो जानु नै पर्छ, देखिएकै हुन्छ, हाम्रोसँग गएकै हुन्छ, जसले हामीलाई बिरामी बनाउँछ, पाचन प्रणाली कमजोर बनाउँछ। यदि टुथपेस्ट घोलेर हरेक दिन साँझ खानुभयो भने त्यसले बिस्तारै नराम्रो चिजहरू पनि दिशाको रूपमा बाहिर फालिँदाखेरि के हुनुहुन्छ, तपाईँको शरीरमा भएका नराम्रो चिजहरू बाहिर सँगसँगै जाने भएकाले तपाईँ सधैँ हेल्दी हुनुहुन्छ। विषादी हामीले खाएकै छौँ, त्यो शरीरमा गढेर बस्यो भने नराम्रो हुने हो। त्यसलाई फाल्नको लागि कफीको ठाउँमा टुथपेस्ट पनि खानुभयो भने पाचन प्रणालीलाई पनि यसले के गर्ने रहेछ, सफा गर्ने रहेछ। त्यति मात्र होइन, मानव जीवन बाहेक तपाईँको अन्य जीवनहरूमा पनि गानोजी टुथपेस्ट हामीले प्रयोग गरेका छन्। मैले एकदमै सरल र पहिलो तरिकाले मैले जुन बुझेको छु त्यसको तरिकामा मैले तपाईँलाई बताएको छु। यो टुथपेस्टको मैले सधैँ भनिराख्ने र मलाई एकदमै भन्न मन लाग्ने 4-5 वटा घटना छन्। त्यसमध्ये मलाई एउटा बाख्राको एउटा कथा छ, कथा जस्तै छ तर रियालिटी कुरा छ, त्यो कुरा म तपाईँलाई भन्न चाहन्छु। टुथपेस्ट कति उपयोगी रहेछ भन्ने कुरा हेर्नुहोस् है। उहाँको जिल्ला हो यता सिन्धुली हो। सिन्धुलीको एउटा हाम्रो कोही बुवा हुनुहुन्थ्यो, नाम नलिउँ, अहिले मैले पछिल्लो समय उहाँलाई भेटेको छैन। हाम्रो राशि इन्टरप्राइज पहिला तिनकुनेको पारी पेन्टागन कलेज भएको ठाउँमा थियो। त्यहाँ हुँदाखेरि मलाई याद छ एकजना बुवा आउनुभएको थियो है। पछि त उहाँसँग हाम्रो धेरै पटक, मेरो लगभग 20-25 पटक नै भेट भयो होला। एकदम रियालिटी र मलाई टच गरेका केही घटनाहरूमध्ये यो घटना मलाई भन्न मन लाग्छ। आउनुभएको थियो अनि उहाँले गाउँमा के गर्नुहुन्छ, कृषकका छोराछोरी हामी, उहाँले खसी बोका पाल्नुहुँदो रहेछ। खसी बोका पाल्ने क्रममा उहाँको खसी बोकामा के भएछ, मुखमा आउने एउटा रोग हुन्छ नि, माउलो रोग भन्छ है, तपाईँलाई थाहा छ। मुखमा खसी बोकाको मुखमा एउटा घाउहरू आउँछ, त्यो महामारीको रूपमा गाउँभरि फैलिएछ है। गाउँभरि फैलिसकेपछि कति उपचार गर्नुभएछ, निको भएनछ। कसैले मलेसियाबाट डिएक्सनको टुथपेस्ट प्रयोग गरेको थाहा पाएर प्रयोग गर भन्दाखेरि उहाँले बिस्तारै उहाँले थाहा लगाउँदाखेरि त्यो बाख्राको खसी बोकाको मुखको घाउ नै पुरै निको भएछ। अनि उहाँले के गर्नुभयो, यो थाहा पाइसकेपछि हाम्रो कार्यालयमा आउनुभयो। हाम्रो कार्यालयमा झोला लिएर आउनुभयो। टाठो हुनुहुन्थ्यो उहाँ, शरीर पनि खाइलाग्दो थियो।
छुचो छुचो टाइपको हुनुहुन्थ्यो। पछाडि बोक्ने झोला मलाई याद छ, ठ्याक्क लाएर आउनुभएको, दौरा सुरुवाल आस्कोट लाएर आउनुभएको, छड्के टोपी लाएर आउनुभएको भलाद्मी मान्छे देखिनुहुन्थ्यो। उहाँ टक्क अफिसमा बस्नुभयो, पानी खानुभयो। त्यसपछि सुरुको मलाई याद छ, त्यसपछि उहाँ दर्जन भन्नुहुन्थ्यो, मलाई यति दर्जन टुथपेस्ट दियो भन्नुहुन्थ्यो। टुथपेस्ट लैजानुभयो र गाउँभरभर उहाँले के गर्नुहुनेछ, मुखमा घाउ हुने सबै खसी बोकालाई लगाइदिँदै 50 रुपियाँ 100 रुपियाँ लिँदै हुनुहुँदो रहेछ र हरेक खसी बोकालाई निको बनाउनु भएछ र गाउँमा नै उहाँलाई अहिले सम्मान स्वरूप सम्बोधन गर्दा रहेछन्। शब्द त नराम्रो हुनसक्छ, बाख्रे बुवा भनेर भन्दा रहेछन्। हेर्नुहोस् है, बाख्रे बुवा भनेर चिनिने बुवाले धेरैभन्दा धेरै खसी बोकालाई समेत डिएक्सन कम्पनीको टुथपेस्ट प्रयोग गरेर उहाँ चिरपरिचित हुनुभएको थियो। भनेपछि डिएक्सनको टुथपेस्ट मानव जीवनको लागि मात्र होइन मित्रहरू, हामीले प्रयोग गर्न जानियो भने चौपया पशु पक्षीलाई पनि यसले राम्रो रिजल्ट दिँदो रहेछ नि। कुखुराले खाने दानामा प्रयोग गरेको कुराहरू तपाईँलाई थाहा छ। कीट पतङ्ग भएको ठाउँमा तपाईँले प्रयोग, कीट पतङ्ग भएको ठाउँमा तपाईँले प्रयोग गरेको टुथपेस्ट पनि तपाईँलाई थाहा छ। भनेपछि तपाईँले प्रयोग गर्न जान्नुभयो, जुनसुकै ठाउँमा पनि यो टुथपेस्ट प्रयोग गर्न सक्नुहुन्छ। किनकि डिएक्सन कम्पनीका टुथपेस्टहरूमा कुनै विषादी छैन। विषादी नभएपछि जसरी पनि प्रयोग गर्न सकियो, बरु नराम्रो चिजलाई बाहिर फाल्ने भयो भन्ने सिद्धान्तमा बनेको एउटा टुथपेस्ट हो। यो टुथपेस्ट तपाईँको घरमा, तपाईँको कार्यालयमा अनि तपाईँको व्यक्तिगत झुनामा पनि हुनु अत्यन्त बढी आवश्यक छ। अब मैले तपाईँलाई टुथपेस्टको बारेमा केही कुरा बताउँछु। यो तपाईँले एकदमै सिरियसली बुझ्नुपर्ने कुरा छ। तपाईँले यसलाई स्क्रिनसट गरेर पनि राख्नुभयो हुन्छ। मैले दुईवटा पावर पोइन्ट मध्ये यो मैले अलि बढी यो बताउने गरेको छु। बजारमा तपाईँले हेर्नुहुन्छ भने याद गर्नुहोला, विभिन्न किसिमका टुथपेस्टहरू पाउनुहुन्छ। हामीले कसैलाई नाम लिएर राम्रो नराम्रो नभनौँ। त्यो टुथपेस्टको तपाईँ कभरमा, फेसवासजीमा पनि एकैछिन है, म एउटा टुथपेस्ट आउँछु यहाँ। टुथपेस्ट जस्तै हाम्रो डिएक्सन, यो टुथपेस्टको पछाडि ट्युबमा मैले यहाँ राखेको छु, हरेकमा एउटा चिन्ह हुन्छ, तपाईँले याद गर्नुहोला। हरेक टुथपेस्टको एउटा पछाडि यो चिन्ह हुन्छ। आज तपाईँले याद गर्नुहोस्, तपाईँले प्रयोग गर्ने क्रिमहरूमा जेमा पनि एउटा तपाईँको हुन्छ, यो याद गर्नुहोस्। मैले डिएक्सनको टुथपेस्ट खोलेँ, यो टुथपेस्ट हो डिएक्सनको, यहाँ लोगो पनि छ, याद गर्नुहोला। यसको यहाँ हेर्नुहोस् त, एउटा सङ्केत देख्नु भएको छ हरेकको। यहाँ हेर्नुहोस् त, तपाईँलाई जुनसुकै डिएक्सन यहाँ तपाईँको एउटा सङ्केत छ। हरेक टुथपेस्टको यसको पछाडि ट्युबमा के हुन्छ, एउटा सङ्केत हुन्छ, त्यसले ठुलो अर्थ राखेको हुन्छ। म तपाईँलाई बताउँछु, प्रायः जसो धेरै टुथपेस्टमा पहिला के हुन्थ्यो, पछाडि तपाईँको भागमा यो कालो चिन्ह हुन्थ्यो, धर्सो हुन्थ्यो। याद गर्नुहोला, तपाईँले प्रयोग गर्ने चिजहरू कालो चिन्ह भएको टुथपेस्ट तपाईँले प्रयोग गर्नु भनेको अल केमिकल भएको रसायन अथवा विषादी भएको, त्यस्तो हामीले प्रयोग गर्नुहुन्छ त? कदापि हुँदैन। जानेर नजानेर हामीले प्रयोग गरेका छौँ। तपाईँ घरमा कुन चाहिँ हेर्नुहोला, छिमेकीमा के चाहिँ हेर्नुहोला, यो टुथपेस्ट बच्चाले खायो भने के तपाईँको बच्चाको पाचन प्रणाली राम्रो होला? के तपाईँको गिजा राम्रो होला? त्यो टुथपेस्ट हामीले कदापि प्रयोग गर्नु भएन। यदि कुनै ट्युबमा छ अथवा तपाईँले प्रयोग गर्ने तपाईँको चाहिँ नि भनौँ न फेसवासहरूमा, क्रिमहरूमा त्यो छ भने आजै त्यसलाई बन्द गरिदिनुहोस्। एउटा रियालिटी घटना बताउँछु। आजभन्दा 1.5 वर्ष अगाडि लगभग कोभिडको सेकेन्ड लहरको पछाडि हो, अमेरिकामा एउटा कम्पनीले ठुलो मुद्दा हारेको थियो, 32 अर्बको, मलाई याद छ, मैले नाम लिन चाहेँ त्यसलाई अन्यथा होइन, माफ गर्नुहोला। जोन्सन बेबी भन्ने तपाईँले सुन्नु, जोन्सन कम्पनी सुन्नु भएको छ नि है। विशेष गरेर बच्चाहरूको तेल पाउडरहरू प्रयोग गरिन्छ। संयोगवश याद गर्नुहोला, त्यो जोन्सन कम्पनीको प्रडक्ट फ्रान्समा, विदेशमा भनौँ, कुनै एउटा व्यक्तिले प्रयोग गर्दाखेरि त्यो पाउडरले क्यान्सर भयो भन्ने उहाँले अनुभव गरेर मुद्दा लडेर उहाँले जित्नुभयो। संयोगवश याद गर्नुहोला, त्यो पाउडरमा पनि सङ्केत हुनुपर्ने सङ्केत थिएन। त्यो सङ्केतले केही कुरा जनाएको त्यो सङ्केत थिएन। अर्थात् त्यसमा तपाईँको यो कालो चिन्ह राख्नु पर्थ्यो, यसमा केमिकल पनि छ है भनेर प्रयोग गरेको भएदेखि त्यो कम्पनीले मुद्दा हार्थेन। त्यो राख्नको मिस्टेकले गर्दा यो सङ्केतले त्यो गर्छ। यदि कोही मान्छेले कालो चिन्ह भएको किन राख्यो त भन्दा, कालो चिन्ह भएको यो प्रयोग गर्दा कसैले नराम्रो भयो भने तपाईँ हामीले क्लेम गऱ्यो भने मैले त राखेको थिएँ, यसको अर्थ बुझ्नु भएन भनेर हामीले केही बोल्ने उपाय छैन। त्यस कारणले गर्दा हरेक चिन्ह सङ्केत राखिएको हुन्छ। भनेपछि त्यो चिन्ह र सङ्केत हामीले सिरियसली लिनुपर्छ। यस्तो एउटा घटना घटेर 32 अर्बको मुद्दा पनि हारेको थियो सङ्केत नराख्नको कारणले। समग्रमा मैले के भन्न चाहेको भने तपाईँले प्रयोग गर्ने चिजमा कालो चिन्ह छ भने त आजै तपाईँले बन्द गरिदिनु हो। कुनै बेला हामीलाई अँगारले होइन दाँत माझेर आएको समयअनुसार परिवर्तन हुनु पर्यो। पहिला तपाईँ हिँड्ने बाटोमा तपाईँ लौरो थियो, बाटो थिएन भने लौरो टेकेर हिँड्नु पर्थ्यो। अहिले बाटो छ, तपाईँ बाटोबाट हिँड्नु पर्यो। बाइक छ, बाइकमा चढेर हिँड्नु पर्यो। समयको सदुपयोग प्रचलन अनुसार तपाईँको समयको माग अनुसार हिँड्नु पर्यो। थिएन त्यो बेला अँगारले माझिए, तर अब त छ नि त, त्यो अनुसार हामी चल्न पर्यो। जीवन तपाईँको भनेको तपाईँको जीवन हो, जीवन भनेको मेरो हो। अर्को हुन्छ तपाईँको रातो चिन्ह भएको हुन्छ। यो रातो चिन्ह भएको भनेको तपाईँको के हो भन्नुहोला भने यो प्राकृतिक हो, तर यसमा के छ, केमिकल पनि छ है, याद गर्नुहोस् त। अब नेचुरल त हो, प्राकृतिक, तर केमिकल छ। ए हजुर, केमिकल धेरै थोरै चाहिन्छ र विष धेरै थोरै चाहिन्छ र थोरै विष खाँदा मृत्युको मुखमा पुग्ने होइन र हामी। भनेपछि रातो चिन्ह भएको कुनै चिज प्रयोग गर्ने, त्यो प्रयोग गर्नु भनेको सरासर केमिकल भएको प्रयोग गरेको छु भन्ने कुरा तपाईँले बुझ्नु। सरासर केमिकल खाँदा विष खाँदै हुनुहुन्छ। केमिकल भनेको त यस्तो चिज हो कि 10 लिटरको बाल्टीमा एक थोपा पेट्रोल हाल्नुहोस्, पेट्रोलको गन्धले जित्छ, मट्टीतेलको गन्धले जित्छ। कस्तो किसिमको चिजहरूलाई केमिकल भनेको हेर्नु त, 10 लिटरमा एक थोपाले जित्छ हजुर। भनेपछि यस्तो केमिकल भएको चिज हामीले प्रयोग गर्ने कदापि प्रयोग नगर्ने। तपाईँको शरीर एकपटक पाएको भनिन्छ नि, कति कति चोलामा पाएको हाम्रो जीवन भनिन्छ नि। त्यस कारणले गर्दाखेरि रातो छ भने प्रयोग गर्ने होइन। हामीले आजैदेखि याद गरौँ मित्रहरू। यदि तपाईँले हरियो भएको देख्नुभयो भने, यस्तो ठाउँमा हरियो भएको देख्नुभयो भने याद गर्नुहोला, अथवा मैले तल पनि रातो घेरामा राखिदिएको छु, त्यो भनेको नेचुरल हो, प्राकृतिक, एकदमै बेस्ट। प्राकृतिक भयो भने हामीले प्रयोग गर्नुभयो, नराम्रो छैन भन्ने कुरा बुझ्नुभयो। अनि तपाईँले बजारमा पाउनुहुन्छ, यदि तपाईँले निलो रङ्ग भएको पाउनुहुन्छ भने नेचुरल पनि हो, मेडिसिन भ्यालु भएको हुन्छ। प्रयोग गर्ने कि नगर्ने? पक्कै पनि गर्ने। अब डिएक्सनको हेर्नुहोस् त, म झुट बोलेको छु कि छैन? तपाईँ घरमा टुथपेस्ट छ, मैले यहाँ तपाईँलाई देखाएको भन्छु, यो निलो छ। किन डिएक्सनको टुथपेस्ट तपाईँले खाने हो त? डिएक्सनको टुथपेस्ट खाँदाखेरि तपाईँ ग्यास्ट्रिक किन निको भयो त? डिएक्सनको टुथपेस्ट प्रयोग गर्दा घाउ किन निको भयो त? तपाईँको टुथपेस्ट त खाने होइन र, त्यो खान हुन्छ मैले भने। कारण किन? मेडिसिन भ्यालु भएको चिजहरू पनि छ यसमा, नेचुरल पनि हो यो। त्यस कारणले गर्दा खान सकिन्छ। कसैले तपाईँलाई भन्छ टुथपेस्ट पनि खाने के भनेको तपाईँले भनेर भन्छन् नि, उहाँलाई यसको बारेमा महत्त्व थाहा छैन। हामी थाहा भएकोले बिस्तारै बताउँदै जाने हो, समाज परिवर्तन गर्दै जाने हो। यो अर्थमा डिएक्सन कम्पनीको टुथपेस्ट खान पनि सकिन्छ, हाम्रो पेटमा हुने विभिन्न किसिमको समस्याहरू पनि यसले के गर्छ, हल गर्दै जान्छ भन्ने सिलसिलामा डिएक्सन कम्पनीको टुथपेस्ट बनेको हो। अब तपाईँले याद गर्नुहोस्, आज घरमा भएका ट्युब भएको चिजहरूमा कुन कुन रङ्गका छन्, ती सबै कालो भएको प्रयोग नगर्ने, रातो भएको प्रयोग गर्दै नगर्ने, हरियो छ भने प्रयोग गरेर सक्नुहोला, यसलाई फाल्नु परेन, र निलो भएको खोजी खोजी परिवर्तन गर्नुहोस्। मैले बजारमा तिनवटा कम्पनी देखेको छु। एउटा 2100 पर्ने 50 ग्रामको मैले एउटा कुनै टुथपेस्ट पनि देखेँ कुनै कम्पनीको, मैले फोटो खिच्न सकिनँ। त्यो छाला सम्बन्धीको केही भनेर लेखेको थियो, डर्मा सम्बन्धी के थियो, साबुन त कुनै ठाउँमा मैले फोटो खिच्न हिक्मत गरिनँ है। त्यसको मलाई कुनै ठाउँमा गएर मैले फेरि त्यहाँ बुझ्छु महत्त्व भनेको छु, त्यसमा के कसो थियो मलाई थाहा भएन। अब डिएक्सनको 150 ग्रामको नेचुरल प्लस मेडिसिन भ्यालु भएको टुथपेस्ट हामीले प्रयोग गरे कि नगर्ने तपाईँको हातमा छ। आदरणीय मित्रहरू, तपाईँ कुनै ठाउँमा जानुहुन्छ, साथीहरूलाई एकपल्ट टुथपेस्ट उपहार दिएर हेर्नुहोस्, टुथपेस्टको महत्त्व बताइदिएर हेर्नुहोस् त, जीवनको अन्तिम कालसम्म तपाईँलाई बिर्सिनु। मुख आउने मान्छेको पीडा तपाईँलाई थाहा हुन्न कि मित्रहरू, त्यसलाई थाहा हुन्छ। पाइल्स भएको मान्छेको पीडा तपाईँलाई थाहा हुन्न कि मित्र, त्यसलाई थाहा हुन्छ। हेर्नुहोस्, भोज भतेर भन्ने कुरा के हो, आफन्त भन्ने कुरा के हो, पार्टी भन्ने कुरा के हो, उसले जिन्दगीभरि बिर्सिएको हुन्छ। कहिल्यै तपाईँ हाँसेको देख्नुहुन्न सर। पाइल्स भएको मान्छे, ग्यास्ट्रिक भएको मान्छे कहिले हाँसेको देख्नुहुन्न। उसले जानेर नजानेर कति उपचार गरेर भनेको हुँदैन। पाइल्स त अहिले मान्छेलाई हेऱ्यो भने 40-45% भएको छ। त्यो ठाउँमा डिएक्सनको लिन्जी कफी टुथपेस्ट मात्रै परेर पाइल्स नै भएको हामीसँग थुप्रै एक्जाम्पलहरू छन्। अब भन्ला फेरि त्यसले टुथपेस्ट पनि खाने हो भन्ला, खाने हो क्या ढुक्क चालले भन्नुहोस्, यो नेचुरल हो, मेडिसिन भ्यालु भएको चिज छ। त्यस कारणले गर्दा डिएक्सन कम्पनीको प्रडक्टहरू संसारमा सर्वलोकप्रिय छन्। यो अर्थमा डिएक्सन कम्पनीको टुथपेस्ट हामीले प्रयोग गर्ने भने बुझ्नुहोला। अरू तपाईँले स्क्रिनसट गर्नु भएन भने पनि यो कुरालाई तपाईँले स्क्रिनसट गरिदिनु होला भन्ने कुरामा म विश्वस्त हुँदै, मैले पाएको समय त मैले यत्तिकै भ्याइसकेँ जस्तो लागिरहेको छ बोल्ने सुरुमा है। मैले 1 घन्टा मात्र भनेको थिएँ सर, 1 घन्टा त भइसक्यो होला भन्दै म कार्यक्रमको दोस्रो सेसनमा जान चाहन्छु। र आज मलाई यो चौथो पटक डिएक्सनको यो सचेतनामूलक कार्यक्रम चलाउने हाम्रो एउटा यो हाम्रो डिएक्सन राम्रो डिएक्सन भन्ने टिमले मलाई जुन एउटा चौथो पटक यो बोल्ने सानो अनुभव सेयरिङ गर्ने, मैले बुझेका कुराहरू सेयरिङ गर्ने समय दिनुभयो, उहाँहरूप्रति म सम्पूर्ण टिमप्रति हार्दिक आभार पनि व्यक्त गर्न चाहन्छु। समय मिलेसम्म मैले उहाँले दिएको समयमा र मेरो आफ्नो समय मिलेसम्म हरेक पटक प्रोडक्टका कम्पनी प्रोफाइल र एक दिन गानोथेरापीको बारेमा र बिजनेस प्लानहरूको बारेमा नै क्रमबद्ध तरिकाले मैले बोल्दै जाने अठोट पनि गरेको छु। कम्तीमा मैले 1-1 घन्टाको समय।